नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। हरेक दिन यसै समयमा आधा घण्टा प्रसारण हुने यो कार्यक्रममा हामी समसामयिक विषयमा सम्बन्धित अतिथिसँग छलफल गर्दै आएका छौँ। आज मैले कार्यक्रममा स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहलाई निम्त्याएको छु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 519 20 76 519 20 76मा टिपाउनुहोला। तर कार्यक्रमका दौरानमा उठिसकेका प्रश्न भने नदोहोऱ्याइदिनुहोला। त लागौँ आजको विषयवस्तुतर्फ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको ठेक्का प्रक्रियादेखि नै निर्माण सकिँदासम्म अरबौं रुपियाँ भ्रष्टाचार भएको भन्दै सार्वजनिक लेखा समितिको उपसमितिले घोटालामा संलग्न व्यक्तिहरूलाई छानबिन गरी कारवाही गर्न सिफारिस गरेको छ। यद्यपि सो प्रतिवेदनमा उपसमितिका आधा सदस्यले मात्रै हस्ताक्षर गरेका छन्। उपसमितिको प्रतिवेदन सार्वजनिक लेखा समितिमा नआउँदै यति नै बेला विवादित बनेको पनि देखिन्छ। उपसमितिकै सदस्य रहेकाले प्रतिवेदनमाथि संशय व्यक्त गरिरहेका छन्। प्रतिवेदनले नागरिक उड्डयन प्राधिकरणका वर्तमान सहित पूर्व महानिर्देशकहरूको नै नाम उल्लेख गरेर कारवाही गर्न सिफारिस गरेको छ भने नीतिगत निर्णय गर्ने मन्त्रीहरूको भने नाम नै खुलाएको छैन। चीनको ऋणमा निर्माण गरिएको विमानस्थल सम्पन्न गर्दासम्म करिब 10 अर्ब रुपियाँ भ्रष्टाचार भएको राजेन्द्र लिङ्गदेन संयोजकत्वको उपसमितिको ठहर छ। प्रतिवेदनको परीक्षण अब कसरी हुन्छ? इस्यु त उठ्यो। सार्वजनिक लेखा समितिमा आएपछि प्रतिवेदनले सिफारिस गरेका विषयमा अब कस्तो बहस गर्ला र निर्णय के होला, यो अहिलेको चासो पनि हो। यिनै विषयमा समितिका एकजना सदस्य डाक्टर अमरेश कुमार सिंहसँग संवाद गर्दैछु। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब नमस्कार, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
हजुर, मैले यहाँलाई पृष्ठभूमिमा सुनाए जस्तै यो जुन उपसमितिले पोखरा विमानस्थलभित्रको अनियमितताका बारेमा अध्ययन गरेर तयार पारेको भनिएको प्रतिवेदनका जुन जुन मुख्य विषयहरू अहिले जसरी सञ्चार माध्यममा आइरहेका छन्, त्यो प्रतिवेदन यहाँ स्वयंले चाहिँ हेर्न पाउनु भएको छ?
मैले हेर्न पाएको छु, तथापि मैले त्यो उपसमितिको सदस्य थिइनँ, म अर्को उपसमितिको सदस्य छु भैरहवा एयरपोर्टको।
हो हो।
तर पोखरा एयरपोर्टको उपसमितिको प्रतिवेदन जुन आएछ त्यो वास्तवमा यथार्थसँग जोडिएको आएको हो। किनकि पोखरा एयरपोर्ट निर्माण हुँदाखेरि जुन तरिकाले जुन टर्म्स एन्ड कन्डिसन फलो गरिएको छैन, जस्तै त्यसमा भ्याट छुट गरिएको छ जबकि त्यो कन्ट्र्याक्टमा थिएन, 2 अरब जति त भ्याटकै त्यो पैसा हो।
हजुर हजुर हजुर
त्यस्ता अरू सेम एयरपोर्ट तपाईँ देख्नुहुन्छ कि 7 अरबमा बनेको भैरहवा, त्यही डिजाइन दुईटीको फरक छैन, तपाईँ हेर्दा गए हुन्छ, देखे हुन्छ।
हजुर
तर यता जुन यत्रो लागत बढ्यो त्यसमा के हुन्छ भने तत्कालीन तपाईँले 70 र 74 को चुनावमा यो राजनीतिक दलको नेताहरूले अप्रत्यक्ष प्रत्यक्ष त त्यहाँको जुन प्रोजेक्ट म्यानेजर थियो, जुन अहिलेको महानिर्देशक छ, त्यसैको संलग्नता देखिन्छ र अरू अन्य कर्मचारीहरूको देखिन्छ जसको नाउँ समेत लेखिएको छ, एक दुईजनाको होइन, त्यहाँ सबै डिटेल लेखिएको छ।
हजुर।
त्यो प्रत्यक्ष रूपमा नेताहरूको पनि संलग्नता छ।
अब यहाँ त यो उपसमितिमा हुनुहुन्न नै, तर पनि उपसमितिमै रहेका कतिपय सांसदहरूले सार्वजनिक लेखा समितिमै नपुगी यो जसरी सार्वजनिक गरिएको छ यो प्रतिवेदन, यसको चाहिँ निष्पक्षतामा उनीहरूले आशंका गरिराखेका छन्, यसलाई चाहिँ कसरी बुझ्ने?
होइन, उपसमितिको प्रतिवेदन जब उपसमितिमा आएपछि त स्वाभाविक छ कि त्यसले गोप्य रहँदैन। यो कुनै पनि जुन नेपालमा एउटा छ कि हरेक समितिको प्रतिवेदन गोप्य हुनुपर्छ, म यसको सिद्धान्तको विपरीत छु। यदि समितिहरूको या कुनै पनि छानबिन समिति होस् या उपसमिति होस् प्रतिवेदन गोप्य रह्यो भने यसले कार्यान्वयन पक्षलाई जहिले पनि अवरोध गर्छ, कार्यान्वयन पक्षमा सहयोग गर्दैन। भने जस्तै तपाईँलाई बताउँछु, सरकारले नै गठन गरेको थियो एनसेलको भ्रष्टाचारको लागि या एनसेलको सम्पूर्ण प्रक्रियाको लागि टङ्कमणि शर्माको आएको रिपोर्ट, तर आजसम्म त्यो रिपोर्ट लेखा समितिले निर्देशन दिँदाखेरि पनि दिन सकेन, सरकारले प्रधानमन्त्री कार्यालय दिने मानेन, अहिलेसम्म दिएको छैन।
हजुर।
जबकि एकदम सम्पूर्ण समितिको फुल समितिको बैठकबाट सर्वसम्मत निर्णय गरेको थियो कि त्यो किनकि एनसेलको सबभन्दा पहिला हामी नै कुरा निकालेका थियौँ लेखा समितिमा। त्यसपछि त म व्यक्तिगत रूपमा सर्वोच्च अदालत पनि गएको थिएँ। सर्वोच्च अदालतले आदेश दिँदाखेरि बाध्यकारी हुन्छ प्रधानमन्त्री कार्यालयलाई, त्यही समितिको निर्देशन बाध्यकारी नभए जस्तै छ। सर्वोच्च अदालतलाई त्यही प्रतिवेदन दियो मेरी मुद्दामा, मैले रिट हालेको थिएँ, तर त्यही लेखा समितिले निर्देशन दिएको 6 महिनाभन्दा बढी भइसकेको छ, तर दिएको छैन।
हजुर,
6 महिना कि 9-10 महिना नै भइसक्यो।
अहिले यो प्रतिवेदनलाई लिएर जसरी चाहिँ मानिसहरूले अथवा समितिमै रहेका सदस्यहरूले व्यवस्था विरुद्धकै आन्दोलनमा रहेका संयोजक लिङदेनले चाहिँ यो चाहिँ एउटा राजनीतिक स्टन्टका लागि यति नै बेला यो प्रतिवेदन सार्वजनिक गर्नुभयो भन्ने जुन आरोप लगाइरहेका छन्, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
होइन, एउटा कुरा के भने त्यसो भए त व्यवस्था जोगाउनुको नाउँमा जम्मै भ्रष्टाचारलाई ढाकछोप गर्नु, नेपालमा भ्रष्टाचार भएकै छैन। यति गरौँ न, जो जो सरकार चलाउनु भएको छ तिनीहरूको तर्फबाट एउटा जोइन्ट विज्ञप्ति निकालौँ, नेपालमा आजसम्म कुनै पनि सेक्टरमा र कहीँ पनि भ्रष्टाचार भएकै छैन, नेपाल सबभन्दा भ्रष्टाचार मुक्त देश हो, यो जारी गर्न सक्छ। जसले यो प्रश्न उठाइरहेछ त्योसँग मेरो प्रश्न तपाईँले सोधिदिनुहोस् कि त्यसो भए त अब जुन सत्ताधारी या तत्कालीन प्रधानमन्त्री, तत्कालीन पर्यटन मन्त्री, तत्कालीन अर्थमन्त्री तिनटैको संलग्नता देखिन्छ।
हजुर,
तपाईँलाई म बताउँछु, जसरी तपाईँले म बताउँछु, त्यो बेला पनि म अन्तिम संसद थिएँ। सुडान घोटालामा, सुडानको एटिसी घोटालामा जम्मै प्रहरी महानिरीक्षकहरू जसले पेमेन्ट दियो, जो संलग्न थिएन, पेमेन्ट मात्रै दिएको नाममा पनि जेल गए,
तर मन्त्री त फेरि बाहिरै हुनुहुन्छ।
मन्त्री बाहिर गए। यो जुन देशमा जुन एउटा तपाईँको सञ्चार माध्यमदेखि लिएर एन्टिग्राफी हतियारदेखि सम्पत्ति शुद्धिकरणदेखिको एउटा नीतिगत निर्णय जस्तै के भएको छ भने नेतालाई नछुने, नेता अरबौं अर्बको भ्रष्टाचार गर्ने र कर्मचारीलाई डाम्ने, यो प्रवृत्तिको म खिलाफ हो व्यक्तिगत।
अब यो उपसमितिको संयोजक लिङदेनले पनि यो प्रतिवेदनमा त्यसै गरी नीतिगत निर्णय गर्ने मन्त्रीको चाहिँ नामै उल्लेख गर्नुभएको छैन, कर्मचारीका मात्रै नाम उल्लेख गरेर प्रतिवेदन बजाउनु भएको छ।
होइन,
उहाँको नियत चाहिँ के हो त्यसो भने?
तर होइन, त्यसमा लेख्या छ, त्यसमा मन्त्रीहरूको, तत्कालीन मन्त्रीहरूको अब नाउँ नलेखेको, अब एउटा संसदीय मर्यादा काम गरे होला अथवा भनौँ न आफ्नै, तर त्यहाँ लेख्या छ।
कि संयोजक अलिकति संयोजकमा भय सिर्जना भएको हो?
जसरी बताउँछु भय होला नि, कि स्वाभाविक छ नि कि तपाईँ त देख्नुहुन्छ सत्ताको विरुद्धमा गर्नुभयो भने त तपाईँलाई विभिन्न मुद्दा लाग्ने, अरू लाग्ने। जस्तै तपाईँलाई बताउँछु, तपाईँकै मार्फत बताउन चाहन्छु, काङ्ग्रेसकै एउटा सहमहामन्त्रीको छोरा थियो, त्यहाँ अस्ति भाटभटेनीको लुट भयो, 1,70,000को रक्सी लगेको थियो। तर त्यही उसैले मेरो क्षेत्रको पनि एकजना केटालाई लगेको थियो, सेम थरको मान्छे थियो, अनि उसले 1,70,000को रक्सी लुट्दाखेरि काङ्ग्रेसको गृहमन्त्री भएको कारण त्यसलाई 4 दिनमै छोडिदियो पुलिसले। तर त्यो जम्मा 4-5 हजारको सामान लगाएको छ, मेरै क्षेत्रको त्यही थरको मान्छे छ, त्यसलाई अहिलेसम्म छोडेको छैन। किनकि काङ्ग्रेसको गृहमन्त्री छ, गृहमन्त्री भएको पार्टीले अनि हत्या, बलात्कार अथवा चोरी गर्दाखेरि समात्न त मिल्दैन नि।
भनेको त्यो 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 भाटभटेनीको लुटपाटमा कङ्ग्रेसका उच्च तहका नेताको छोराको
सहमहामन्त्री उच्च होइन, म पदै भन्दैछु, सहमहामन्त्रीको छोरा, तपाईँ पुलिससँग बुझ्नुहोस्, काठमाडौँको एसएसपी यिनीहरूसँग बुझ्नुहोस् कि समातिएको थियो, कुनामा थियो, त्यसलाई फर्स्ट लटमा छोड्दाखेरि छोडियो राज्य
कङ्ग्रेसको सहमहामन्त्रीको छोरा भएका आधारमा।
हो। र तर तपाईँहरूको मिडियाले प्रचारण के गर्नुहुन्छ, जम्मै राजावादीले लुट्यो, काङ्ग्रेसको सहमहामन्त्रीको छोरा राजावादी थियो त काङ्ग्रेसले निर्णय गर्नु पर्यो कि हाम्रो पार्टीको सहमहामन्त्री राजावादी त्यस कारण उसको छोरा लुट्न गयो। म प्रमाणै भन्दैछु।
तर यो कुरा त त्यो आन्दोलनको आयोजकहरूले पनि अहिलेसम्म भनेको थिएन त।
आयोजकभन्दा हामी फरक छौँ। एउटा कुरा के भने मेरो चाहिँ कि राज्यमा के भइरहेछ त्यसमा निरन्तर निगरानी गर्ने हामी सांसद रूपमा छौँ। हामी राज्यमा जाने कहिले पनि त जमर्को गर्दैनौँ। तपाईँले देख्नुभयो होला, 4 चोटि म सांसद भए, चौथो कार्यकाल चलिरहेछ र मैले खास गरी यो कार्यकालमा स्वतन्त्र भएदेखि भ्रष्टाचारको विरुद्धमा गर्नु। तपाईँले यदि मेरो कुरा गलत भयो भने आजै तपाईँले घोषणा गर्छु म सांसद पदबाट राजीनामा दिन्छु। म यो पार्लियामेन्टमा उठाउनेवाला छु, आउने पार्लियामेन्टमा, कि काङ्ग्रेसले कानुनी राज्य मान्नु पर्छ कि पर्दैन, यहाँको पुलिस प्रशासनले कानुन सबैलाई बराबर भन्नुपर्छ कि पर्दैन। काङ्ग्रेसको सहमहामन्त्रीको छोरा आउनु बित्तिकै गृहमन्त्रीको दबावमा छोड्ने, प्रधानमन्त्रीको दबावमा छोड्ने, चाहे जस्तै अपराध गरेपछि त आखिर यही सहकारी प्रकरणमा, यही मानव बेचबिखन प्रकरणमा लीला अधिकारीले मुद्दा नचल्ने भएको भएन।
अब तपाईँ आफै पनि भन्दै हुनुहुन्छ कि म भ्रष्टाचार व्यथिति विरुद्ध एक्लो बृहस्पति भए पनि लडिरहन्छु भनिरहँदाखेरि तपाईँले बोलेका, तपाईँले भनेका, संसदमा तपाईँले दिएका अभिव्यक्तिहरूका परिणाम त फेरि देखिराखेका छैनन्। भनेपछि अब यो
एउटा के भने, तर एउटा कुरा के भने आज हरेक नेताको जनजनमा मनमा गरेको छ कि नेपालमा भ्रष्टाचार भइरहेछ।
पहिला जति आजको नेताको, त्यस कारण त आज नेतामा नेताले जे गरे पनि नेताप्रति जनताको वितृष्णा बढ्दै गइरहेछ। आखिर तपाईँले दुईटा इक्जाम्पल दिन्छु। अस्ति सिधामा जिल्ला अधिवेशनको नाममा प्रधानमन्त्री जानुभयो, जो नेकपा एमालेको अध्यक्ष पनि हुनुहुन्छ। अरू नेता बोल्दाखेरि जनता बसे, तर तपाईँ आफै संवाददाताबाट सोध्नुहोस् कि जब उहाँ बोल्न थालेपछि मान्छे उठेर हिँड्न थाले, किनकि उहाँको बोलीमा कुनै अझै छैन, सार्थकता छैन। नेताले बोलेको कुरा कुनै काजमा पनि हुँदैन। त आजको दिनमा कसैले केही गफ सुन्न तयार छैन, जनता आफै तिफसित हुन्छ। त्यस्तै अर्को कुरा, उहाँको आफ्नै गृह निर्वाचन क्षेत्रमा जानुभएको थियो दमकमा अस्ति जाँदाखेरि त्यहाँ पनि सेम के भयो भने जब उहाँ बोल्न थालेपछि मान्छे गएको छ। हामीले भिडियो देखाएको थियौँ, भिडियो त आफै गलत होइन नि। त्यस कारणले मैले एकदम निष्पक्ष रूपमा भन्दाखेरि बच्चा बच्चालाई थाहा छ कि आज भ्रष्टाचार भयो
अब त्यसो हो भने अहिले अब ल ठिक छ, त तपाईँले व्यथिति यी सबै कुराहरू दर्शाइरहँदाखेरि अबको निकास चाहिँ के देख्नुहुन्छ त? यही व्यवस्थाभित्र रहेर यो सम्भव छैन भन्नेहरू एकतर्फी अहिले सडकमा पनि छन्, अनि अर्को थरी यही व्यवस्थाभित्र रहेर हामी सुधार्छौँ भन्नेहरू पनि छन्। अब यो बिचको अवस्थाबाट कसरी निकास निकाल्ने त?
होइन। यही व्यवस्थाबाट गणतन्त्रको विकल्प गणतन्त्र नै हो, तर उन्नत गणतन्त्र, लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो, कुनै राजतन्त्र हुन सक्दैन। म त एकदम त्यसको खिलाफमा छु, तपाईँलाई प्रश्न बताउँछु। तर गणतन्त्रको नाउँमा, लोकतन्त्रको नाउँमा दलतन्त्र नेतातन्त्र हुनु हुँदैन। आखिर अनि अहिले भिसीको त्रिभुवन विश्वविद्यालयको भिसीलाई बाध्य पारेर राजीनामा दिन कसले लगायो? अहिलेको सरकार लगायो कि राजतन्त्रले लगायो? तपाईँलाई बताउँछु हरेकतिर। अनि दलीय भागभण्डामा अहिले न्यायाधीशको सर्वोच्च अदालतमा नियुक्ति भइरहेछ कि राजतन्त्रमा भइरहेछ? लोकतन्त्र राजतन्त्रको नाममा दलतन्त्र नेतातन्त्र जुन भइरहेछ त्यसले अरबपति भने अरबौँको सम्पत्ति नेताहरूको कहाँबाट आयो? एउटा कुरा तपाईँलाई
त्यही त, त्यही भएर त अब यो गणतन्त्रले दलतन्त्र चाहिँ बनाउँदो रहेछ। अब यो दलतन्त्रबाट हुँदैन पनि भन्नुहुन्छ, अनि गणतन्त्रभित्र यही दलतन्त्र हाबी भई चाहिँ कहिलेसम्म भइरहन्छ त?
होइन, एउटा कुरा के भने तपाईँलाई बताउँछु, यति मेरो कुरा मानिदिनुहोस्, समय आउँदैछ 84को निर्वाचनमा यो जुन तिनवटा टाउको नेता जुन 9 वर्षदेखि देशलाई लुटेर खाइराखेका छन् र देशको नाम सम्पूर्ण विकृति विसङ्गतिको जननी हो, जन्मदाता हो, यही तिनजना नेता हरेक तरहको विकृति विसङ्गतिको जननी हो र त्यो जन्मदाता भएको कारणले उहाँहरू 84मा भोटमा माग्ने स्थितिमा रहनुहुन्न। चुनावमा जाँदाखेरि उहाँहरू पब्लिकली गएर जनतासँग भोट माग्ने, जनता त्यसको लागि तयार छैन। मैले पनि अहिले तपाईँसँग कुरा गर्दा गर्दा पनि म काठमाडौँमा छैन, म जनकपुरमा छु। हामी पनि जनताको बिचमा गइराखेको छु, जनताको सेन्टिमेन्ट बुझिराखेको छु। जुन दलको नाउँमा जति भ्रष्टाचार गरे पनि छुट, दलको नाउँमा जति अपराध गरे पनि छुट। आज देशको सम्पूर्ण अनि गिट्टी क्रसर कसको छ? राजनीतिक गिट्टी क्रसर जति माफिया कुन छ पार्टीमा, यो लेभलको बिचौलिया तन्त्र थियो, यो लेभलको भ्रष्टाचार तन्त्र थियो। तपाईँ यौनीदेखि लिएर यतिदेखि लिएर गोकर्ण सोटदेखि लिएर तपाईँलाई म गन्दै जान्छु कि कहाँ भ्रष्टाचार
यो सबैको आधार त फेरि यही व्यवस्थाले तयार पारिदिएको त हो नि त फेरि।
होइन, व्यवस्थाले आधार पारेको होइन। फेरि व्यक्ति खराब हुने बित्तिकै व्यवस्था बदनाम नगर्नुहोस्। लोकतन्त्र आखिर यही लोकतन्त्र सिङ्गापुरमा पनि छ। सिङ्गापुरमा कहाँ व्यवस्था खराब छ? व्यवस्था खराब छैन नि। कुरा के भने
अब ल ठिक छ, यहाँ म अर्को यही विषयलाई जोड्छु। तपाईँ अलिकति भारतीय नेतासँग निकट सम्बन्ध राख्नुहुन्छ, उठबस छ पनि भन्नुहुन्छ कहिलेकाहीँ यहाँ आफैले पनि। अहिले पछिल्लो समय जसरी ब्याङ्ककमा प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री मोदीबीच एक्ला एक्लै भेट भयो भनिएको छ, त्यसको विषयवस्तुबारे तपाईँले केही जानकारी पाउनुभएको छ? त्यो भेटवार्ताले दुई मुलुकका संस्थापन बीचको यो जुन सम्बन्ध सुधार भयो भनेर अब चाहिँ बुझ्न सकिन्छ?
होइन, भारतीयसँग अहिले मेरो कुनै सम्बन्ध छैन वर्षौँदेखि, तपाईँलाई प्रश्न बताइदिन्छु। तर म एउटा अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थीको नाताले मैले के भन्न खोजेको भने अनि भारत र नेपालको सम्बन्ध अहिले सबभन्दा कमजोर अवस्थामा छ अनि नकारात्मक अवस्थामा छ। उहाँ जतिसुकै ब्याङ्ककमा एक्ला एक्लै भेटे हुन्छ, चाहे दिल्लीमा या काठमाडौँमा भेटे भए पनि त्यो भेटले केही परिणाम किन दिँदैन भने भारतको सिक्युरिटी एस्टाब्लिसमेन्टले यो ठानेको छ कि अहिलेको राजनीतिक दल या अहिलेको सरकारको कारणले उसको सुरक्षा खतराको रेड लाइन भन्छ त्यो क्रस गरेको छ।
हजुर
जो म इक्जाम्पलको रूपमा बताउँछु, दमकमा जुन चाइनिजले 1200 बिघा जमिन दिएको छ बिना एक पैसाको लिज लिएर, त्यो उसको लागि उसको सबभन्दा सेन्सिटिभ जग्गा, संवेदनशील जग्गा चिकन नेक भन्छ र सेभेन सिस्टर छ, त्यसको लागि थ्रेट हो।
हजुर हजुर।
उनीहरूको प्रश्न प्रधानमन्त्रीसँग बारम्बार भनेको छ, प्रधानमन्त्रीले तपाईँलाई भन्दैन भने म तपाईँलाई भनिदिन्छु, मैले पाएको जुन सूचना छ कि तपाईँले अपर मुस्ताङमा अमेरिकन र इन्डियन या युरोपियनलाई तपाईँ हजारौँ रोप्ने जग्गा दिनुहुन्न, किनकि चाइनालाई सेन्सिटिभ छ, तर मेरो बोर्डरमा चाइनालाई किन जग्गा दिनुभएको छ?
सूचना। हजुर।
या स्पष्ट कुरा। दोस्रो कुरा के छ भने मधेसमा जुन तरिकाले चाइनिज एम्बेसडर रेगुलर सरकारको सहयोगबाट घुमिरहेका हुन्छ या राजनीतिक दलको सहयोगबाट घुमिरहेका छ, त्यो पनि किनकि नेहरू टु चन्द्रशेखर के थियो कि नेपाल पुरै नेपाल हिमालयलाई बोर्डर मान्थ्यो, नेपाललाई बफर स्टेट मान्थ्यो कि थाउजन्ड्स अफ करोड सुरक्षामा खर्च नभइकन उसको बोर्डर सुरक्षित थियो।
हजुर।
किनकि नेपाल इन्डियाको बोर्डर नबुझ्नेले भन्छ कि खुला सिमाना छ। हामी जुन अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी त्यसलाई भन्छु खुला मात्र होइन, पोरस सिमाना छ। खुला जस्तै तपाईँ एउटा कोठामा बस्नुहुन्छ, ढोका खुल्ला छ भने के भन्छ, कोठा खुल्ला छ, तर त्यो वालबाट त जान मिल्दैन, अर्को तिन तर्फको वालबाट त या झालबाट त जान मिल्दैन। त्यस्तै तर इन्डियाको नेपालको सीमामा जुनसुकै गाउँ, जुनसुकै खेत, जुनसुकै नदीबाट जान मिल्छ। नदीमा पनि डुङ्गा तरेर जान मिल्छ, खेतबाट पनि जान मिल्छ, खालि रोडबाट मात्र जान मिल्दैन। मैले भन्न खोजेको त्यसकारण त्यो पोरस बोर्डर भएको कारणले उसको फेरि सबभन्दा बढी डेन्स पपुलेसन, जस्तै नेपालको पनि डेन्स पपुलेसन दक्षिणमा मधेसमै छ, तराईमै छ। इन्डियाको पनि डेन्स पपुलेसन उसको उत्तरमा नेपालको बोर्डरसँग जोडिएको युपी, बिहार अनि पश्चिम बङ्गाल, यिनीहरू हाइएस्ट पपुलेसन भएको स्टेटहरू हुन्। तपाईँले आफै हुन्छ।
भनेको अब अहिले यो जुन ओलीजीसँगको सम्बन्धमा दरार आउनुको कारण चाहिँ झापामा चिनिया कम्पनीहरूलाई जुन जग्गाको व्यवस्थापन गरिएको छ त्यही विषय हो एउटा।
मेन विषय त्यही हो।
अब
एउटा मेन विषय जस्तै नबुझ्ने नेपालीले भन्छ चुच्चे नक्सा ओलीजी राष्ट्रवाद बन्नुभयो त्यस कारणले भएको, त्यो होइन। किनकि भारतको संस्थापन या त्यहाँको सुरक्षा एस्टेब्लिसमेन्टलाई के थाहा छ भने कि नेपाल अहिले नै जति जुग भएसम्म जुन भारतको जुन त्यहाँ कालापानी अथवा लिपुलेख लिम्पियाधुराको जुन उसको उपस्थिति त भारतको छ नि, त्यहाँ त आर्मी एस्टेब्लिसमेन्ट बसिरहेको छ, आर्मीको ब्यारेकहरू छन्, त्यो त कहिले पनि नेपाल खाली गराउन सक्दैन।
भनेको भारतको चासो भनेको त्यो झापाको जमिन हो।
त्यस कारणले झापाको जमिन किनकि उसको चिकन नक्सासँग जोडिएको हो।
अब ल ठिक छ,
र दोस्रो चासो जुन मधेसमा भारतको सिमानासँग जोडिएको सबै ठाउँमा चाइनिज एम्बेसडरको त्यो जुन मुभमेन्ट छ त्यो पनि हो।
भ्रमण।
तपाईँलाई प्रश्न
अब ओलीजी र मोदीजीको भेट भएको केही सातामै हिजो मात्रै कङ्ग्रेस सभापति शेरबहादुर देउवा र परराष्ट्र मन्त्री आर्जु देउवा राणा सपरिवार ब्याङ्कक पुग्नु भएको छ। यसको चाहिँ कुनै राजनीतिक उद्देश्य या त्यस्तो कुनै राजनीतिक रहस्य देख्नुहुन्छ?
म पुरा राजनीतिक हेर्छु। मैले पहिले एउटा 5-7 दिन पहिला जुन बेलामा चर्चा पनि त्यति भएको थिएन कि जानुहुन्छ, 10 दिन पहिलाको कुरा होला, मैले भनेको थिएँ कि त्यो शारीरिक उपचारको साथसाथ राजनीतिक उपचारको लागि पनि उहाँको भ्रमण छ।
हजुर
किनकि अहिले सबभन्दा असुरक्षित सरकारमा हुँदा भए मात्र सुरक्षित देखिने काङ्ग्रेस सभापति शेरबहादुर देउवाजी जुन तरिकाले भुटानी शरणार्थीमा संलग्नता र जुन माथिसम्म पुग्ने जुन प्रयास थियो सरकारको, तत्कालीन सरकारको, त्यसबाट उहाँ साह्रै असुरक्षित हुनुहुन्छ।
हजुर
असुरक्षाको मेन कारण म तपाईँलाई बताएँ कि देशको ठुला ठुला भ्रष्टाचार वाइट बडीदेखि लिएर अरू कुराहरू सबैमा संलग्नता देखिन्छ, तर यहाँको सरकारमा बसेको कारणले यहाँको एन्टी प्रशासन अथवा न्यायपालिका या अख्तियार कोही पनि कारवाही गर्दैन, किनकि यहाँको सबैले राजधर्म पालन गरिरहेछ।
हजुर।
अदालतदेखि लिएर कि सत्तामा बस्ने या बलियो मान्छेलाई कानुन लाग्नु हुँदैन, त्यो अदालतले पनि त्यो मान्यता स्थापित गरिराखेको छ। अदालतको पनि रवैया त्यही छ कि गरिबलाई थुन्ने, बलियोलाई, कमजोरलाई थुन्ने, बलियोलाई बचाउने, कानुनै नलाग्ने। अख्तियारले त झन् इमान्दारीपूर्वक नै कार्यान्वयन गर्दै आएको छ कि कुनै पनि नेतालाई चाहे ललिता निवासमा होस् या वाइट बडीमा होस्, नेताहरूलाई कारवाही गर्नु हुँदैन।
भनेपछि यो भ्रमण चाहिँ यो अहिलेको सरकारको एउटा डिजाइनर नै भनौँ न परराष्ट्र मन्त्री आर्जु राणा देखिनु भएको छ। यो पछिल्लो कङ्ग्रेस एमालेको सत्ता गठबन्धनको मुख्य डिजाइनर भन्ने नै उहाँ देखिन्छ यो राजनीतिक परिदृश्यले। अनि उहाँसँगै देउवाजी पनि योभन्दा अगाडि सिङ्गापुरमा उपचार गराउनु भएको, तर फलोअप चाहिँ फेरि ब्याङ्ककमा भनिरहेको छ। यसको अन्तर्नय चाहिँ तपाईँले के के पाउनुभएको छ सूचना?
म तपाईँलाई बताइदिन्छु, यसको प्रश्नै बुझ्नुहोस्। आजको दिनमा शेरबहादुर देउवाजी सेनाइल भइसकेका छ, उहाँलाई याद रहँदैन, पार्टली डिमेन्सिया पनि छ। जस्तै घरमा पनि कहिलेकाहीँ ढोकातिर जानुपर्ने तर वालतिर उहाँ हेरिदिनुहुन्छ।
हजुर हजुर
उमेरको कारणले पनि, त्यो उमेर तपाईँको पनि होला मेरो पनि हुँदाखेरि त्यस्तै अवस्था हुनसक्छ, किनकि उहाँको उमेर रियलमा 82 छ, नागरिकतामा नजानुहोस्, नागरिकतामा 79 छ, तर रियल जुन जन्मपत्रीको जुन रियल जन्म उहाँको 2000 साल भदौको हो, त्यो 82 वर्ष उहाँ पुरा भएर अब केही महिनापछि 83मा लाग्नुहुन्छ। त्यस कारणले उहाँको श्रीमती उहाँभन्दा 20 वर्ष कान्छी छन् र उहाँ अहिले सबभन्दा एक्टिभ एजमा हुनुहुन्छ।
हजुर,
त्यो श्रीमती त्यहाँ साक्षी बसेर उहाँको राजनीतिक सुरक्षाको ग्यारेन्टी भयो भने मलाई लाग्छ कि त्यहाँबाट फर्केपछि यो कोलिसन एज it is जान्छ कि जाँदैन, यसमा प्रश्न खडा हुन्छ र त्यो अनुसारको राजनीतिक गतिविधि बढ्छ मलाई लाग्छ।
यहाँलाई मैले एकैछिन रोकेँ, ब्रेकमा जानुपर्ने बेला भएको छ। ब्रेकपछि श्रोताका प्रश्न लिएर आउनेछु, कृपया टेलिफोन सम्पर्कमा रहनुहोला। अब ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइनर्समा आज स्वतन्त्र सांसद अमरेश कुमार सिंहसँग छलफल गरिरहेको छु। मानवज्यू, यहाँलाई फेरि पनि स्वागत छ।
हजुर, हस्, धन्यवाद।
हजुर, झापा दमक र सुनसरीबाट, झापा दमकबाट बलभद्र आचार्य र सुनसरीबाट श्याम खतिवड़ाको आशय एउटै आशयको प्रश्न छ। उहाँहरूको आशय के छ भने सहकारी सम्बन्धी प्रकरणमा पूर्व गृहमन्त्री रवि लामिछानेलाई कारबाहीको दायरामा ल्याउन सक्ने सरकार, तर अन्य प्रकरणमा जोडिएका अनेकौं भ्रष्टाचारमा जोडिएकाहरूलाई चाहिँ अहिलेसम्म कारबाहीमा ल्याउन सकिरहेको छैन, यसलाई कसरी बुझ्ने हामीले भनेर सोध्नु भएको छ।
यसको प्रत्यक्ष छ कि सरकारमा बस्नेले लाई कारवाही गर्नु हुँदैन। जुन यहाँ एउटा मनोविज्ञान र व्यवहार सुरु भएछ त्यो आफैमा गलत छ। जुन रविलाई थोरै अपचलन गरेकोमा उसलाई पुरै 5 ठाउँमा मुद्दा लगाउने, तर अहिले नै तपाईँहरूले नै प्रश्न उठाउनु भएको थियो, म सञ्चार माध्यमकै रेफरेन्स दिँदाखेरि काङ्ग्रेसकै सहकारीमा 2 अरबभन्दा बढी गरेको त्यो 9 महिना एक दिन पनि न पार्लियामेन्टमा उपस्थित उसको बिदा स्वीकृत गर्ने सभामुखलाई प्रश्न उठ्ने किन उठ्ने? म झापैकै उहाँ सभामुख हुनुहुन्छ अनि उहाँ संसदमा उहाँले त बिदा पनि स्वीकृत गर्नु र 9 महिना सुनिश्चित तलब पनि दिइराख्नुहुन्छ, त्यही कर्मचारीको हकमा हुन्थ्यो या विपक्षी नेता विपक्षी पार्टीको भए सरकारको पार्टी नभएको भए त्यो सुविधा पाउँथ्यो? किनकि सभामुख त रविको चिठी नआउँदै 6:30 बजी बेलुका गएर पनि निलम्बन गर्नु छ। सभामुख खास गरी संसद सञ्चालनमा पुरी बायस हुनुहुन्छ कि सरकारको खास गरी एमालेको या काङ्ग्रेसको मान्छे भयो भने त्यसलाई कारबाही गर्नु हुँदैन। र एमाले काङ्ग्रेस जुन पुरी सिस्टमलाई नै अनि एक तरहले ध्वस्त गरिदिएछ, तलदेखि माथिसम्म भ्रष्टाचारको जालो र माफियाको जालो बिचौलियाको जालो भन्छ कि किनकि एमाले र काङ्ग्रेस तपाईँले मुखमा हेर्नुहुन्छ भने नेताले सञ्चालन गर्छ, त नेताहरू बिचौलियाबाट सञ्चालन हुन्छ। किनकि सिस्टममा त माओवादीको त्यति पकड छैन नि। आजसम्म माओवादीले सर्वोच्च अदालतमा एकजना गर्न सकेको छ। जस्तै अस्ति पनि त्यहाँको दाङ कोर्टको जुन उच्च अदालत बुटवलको दाङ बेन्चले जुन निर्णय गरेको थियो त्यो पनि त यहाँ काठमाडौँबाट निर्णय पठाइएको निर्णय हो। त्यस कारणले राज्य कसरी दबावमा काम गर्छ, राजनीतिक नेतृत्वमा दबावमा काम गर्छ, त्यो यस्ता 10वटा इक्जाम्पल तपाईँलाई बताउँछु। जस्तै कुलमानको केसमै सर्वोच्च अदालतले त अन्तिम आदेश दिएन। अब तपाईँ भन्नुहुन्छ अदालतको प्रश्न नगर्ने, अदालत कुनै भगवान हो, अदालतले प्रश्न नउठ्ने गरी निर्णय पनि गर्न जान्नुपर्छ, त्यसपछि मात्र प्रश्न उठ्दैन। जुनसुकै संस्था यदि विवादित निर्णय गर्छ, निष्पक्ष निर्णय गर्दैन, पक्ष एउटा पक्षधरताको पोषक हुन्छ, त्यो संस्थामाथि प्रश्न जनताले पनि उठाउँछ, जनप्रतिनिधिले पनि उठाउँछ, या जनप्रतिनिधिले पनि गलत गर्छ पनि।
अब अर्को प्रश्नमा लागौँ। झापाबाट नवराज ताजपुरिया सोध्नुहुन्छ यहाँलाई, यहाँहरूले बरोबर यो विषयमा आवाज उठाइराख्नु भएको छ तर कार्यान्वयन हुँदैन भनिसके पछाडि स्वतन्त्र हुनुभन्दा त एउटा कुनै दलमा रहँदाखेरि चाहिँ अझ मुद्दा बलियो हुन्थ्यो होला नि भनेर सोध्नुहुन्छ तपाईँलाई।
होइन, उहाँलाई म के भन्छ, स्वतन्त्र भएपछि मात्र स्वतन्त्र रूपमा बोल्न पाइरहेको छ र निष्पक्ष रूपमा जनताको बिचमा पनि गइराखेको छु। तर पार्टी भए पनि यति बोलेको भए अहिलेसम्म पार्टीले मलाई निलम्बन गरेर संसदमा त खाइसकेका हुन्थ्यो। तपाईँलाई बताउँछु, त्यो पार्टीको सांसदलाई थाहा नभएर होइन नि, थाहा भएर पनि डरले नबोलेको।
अब अन्तिम प्रश्न, अब अन्तिम प्रश्न यहाँलाई इटहरी सुनसरीबाट सीताराम प्याकुरेल सोध्नुहुन्छ यहाँलाई, यो पछिल्ला जुन गतिविधि बढिराखेका छन् यो गतिविधिले हेर्दाखेरि कङ्ग्रेसलाई बाहिर राखेर कम्युनिस्टहरूको सरकार बन्न सक्ने अवस्था देख्नुहुन्छ कि देख्नुहुन्न?
त्यो सम्भावनालाई इन्कार गर्न सक्दैन, किनकि यहाँ दुईटा माने राजनीति सँगैसँगै चलिराखेको हुन्छ। उत्तरी छिमेकीले प्रयास गरिरहेको छ कि वामपन्थी एकता होस्, न त कम्तीमा मोर्चा होस् र वामपन्थीको मात्र सरकार होस्। यो 74मा यहाँ कार्यान्वयन पनि भएको हो।
भनेको त्यो सम्भावना जीवितै छ।
अनि र त्यस्तै पश्चिमी मुल्क र दक्षिणी छिमेकी चाहन्छ कि होइन, कम्युनिस्ट पनि सरकारमा होस्, तर मेन स्टेरिङ माने प्रधानमन्त्री कम्युनिस्टको नहोस्, काङ्ग्रेस या डेमोक्रेटिक पार्टीकै नेतृत्वमा सरकार बनोस्। यो दुईटा राजनीतिक लडाइँ सँगै सँगै हिजोको दिनमा पनि चलिरहेछ, आजको दिनमा चलिरहेछ।
यो लडाइँमा कुन चाहिँ अलिकति बलियो देख्नुहुन्छ?
अब त्यो त यहाँको नेतामा निर्धारण, जति के भने यसको मेनमा अनि पेन्डुलम भनौँ अथवा मोस्ट अनरिलायबल अनप्रेडिक्टेबल नेता प्रचण्डजी हुनुहुन्छ, किनकि उहाँले हरेक थरीको एक्सपेरिमेन्टमै देशलाई 15 वर्ष बर्बाद गरिदिनु भयो।
छोटोमा
एउटा कुरा के हो भने 64देखि लगातार
भनेको अहिले पनि उहाँ नै निर्णायक हो र?
निर्णायक हुन्छ नि, किनकि वाम एकताको लागि निर्णायक हो नि, माओवादी त एउटा कम्युनिस्ट पार्टीको एउटा घटक होइन।
हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंह। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद अनि सुनेर साथ दिनुभयो तपाईँलाई पनि धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै न्युज डेस्कका सम्पूर्ण सहकर्मीलाई धन्यवाद दिँदै म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।